नमस्कार अनि धेरै धेरै हार्दिक स्वागत छ तपाईँ सम्पूर्ण साथीहरूलाई कार्यक्रम उकाली ओह्रालीमा। कार्यक्रम उकाली ओह्रालीको आजको बसाइ लिएर म छु तपाईँको साथमा सन्तोषी भने तपाईँ सधैँ हाम्रो साथमा रहिरहनुहुन्छ। र आज शुक्रबारको दिन रहेको छ। शुक्रबारको यस बसाइमा हामी विशेष त परदेशमा रहनुभएका साथीहरूसँग कुराकानी गर्ने गर्छौँ र हिजो पनि होली रहेको थियो, आज पनि होली रहेको छ, विशेष त तराईमा रहेको छ। यो रङ्गिएका मनहरूमा, यो खुसी भएर नाचिरहेका मनहरूमा फेरि पनि फागु पूर्णिमाको धेरै धेरै शुभकामना रहेको छ र तराईमा रमाइलोसँग होली खेल्दै हुनुहुन्छ होला साथीहरू। यदि परदेशमा रहनुभएका साथीहरूलाई नेपालको याद आएको छ, आफ्नो पर्वको याद आएको छ, चाडको याद आएको छ भने पनि तपाईँ हामीसँग गाँसिन सक्नुहुन्छ। 4006533 अनि 4006534 दुईवटा नम्बर रहेका छन्। दुवैवटा नम्बरमा आज भने स्वदेशमा रहनुभएका साथीले होइन, परदेशमा रहनुभएका साथीले फोन गर्न सक्नुहुन्छ। र अहिले भने फोन लाइनमा कोही साथी आइसक्नु भएको छ भन्दै हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार दिदी, नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म साउदीबाट दुर्गा पुरासैनी दिदी।
साउदीबाट। के भन्नुभयो?
दुर्गा पुरासैनी।
दुर्गाजी, आरामै हुनुहुन्छ?
आरामै छु दिदी।
अनि अरू के छ नयाँ नौलो सुनाउनु साउदीतिरको?
नयाँ नौलो के छ दिदी, अब खास खबर अब गर्मीको सिजन आउनु लाग्यो, अर्को महिनाबाट गर्मी आउँछ।
नेपाल जस्तो जस्तै हो कि क्या हो?
अरू त ठिकै छ दिदी।
दुर्गाजी,
हजुर।
नेपालमा जस्तो जस्तै हुन्छ कि क्या हो मौसम भनेको के?
त्यहाँको र यहाँको मौसम उस्तै उस्तै, समय एउटै हुन्छ दिदी। त्यहाँभन्दा बढी गर्मी यहाँ साउदीमा हुन्छ।
अहिले चाहिँ अलिक गर्मी गर्मी सुरुवात हुने समय हो।
नेपालमा भन्दा बढी गर्मी साउदीमा हुन्छ। हजुर।
अहिले चाहिँ गर्मी सुरुवात हुने समय हो।
अब सुरु हुन्छ दिदी, बिस्तारै अर्को महिनाबाट सुरु हुन्छ।
ल, अनि कामकाज कस्तो चलिरहेछ सुनाउनुहोस्।
कामकाज चलिरहेको छ दिदी, आज छुट्टीको दिन हो नि, हजुरलाई सम्झेको आज।
हजुर हजुर, ल नेपालमा चाहिँ मजाले होली रमाइलो भएको थियो होइन? हिजो पनि हामीले पनि रमाइलो गऱ्यौँ इमेजको पर्दाबाट।
हजुर।
अनि तराईमा आज पनि होली भइरहेको छ, माहौल रङ्गी चङ्गी छ यताको त।
ठिक छ दिदी, यहाँ साउदीमा त केही छैन, खास केही पनि छैन दिदी। यहाँको माहौल खास यस्तो बन्नु सकेको छैन। यहाँ भनेको खालि काममै हो, काममा रोजगारीको सिलसिलामा आएको मान्छेले यहाँ त त्यस्तो हामी मनाउँदैनौँ दिदी कहीँ पनि।
हजुर हजुर, अनि छुट्टीको दिन चाहिँ के गरेर मनाउनुहुन्छ?
छुट्टीको दिन हामी त्यही हो, खेलकुद अलिअलि हुन्छ, क्यारमबोर्ड स्यारमबोर्ड हुन्छ, तपाईँलाई भलिबल हुन्छ, अलिअलि टाइम पास हो दिदी, समयका थाहा नै हुँदैन।
भनेपछि अलिकति एक्सर्साइज गराउनुहुन्छ बडीलाई।
हजुर हजुर, एक्सर्साइज त गर्नु पऱ्यो नि।
ल दुर्गाजी, आज के सुनाउनुहुन्छ हामीलाई?
आज सानो कविता ल्याएको छोटो दिदी।
ल सुरु गर्नुहोस् न त है,
हस् दिदी, हस्, सुरु गरौँ।
सुरु गर्नुहोस्।
हस्। बाउ गतिलो भए पो छोरो गतिलो।
टु टु टुट गरे साथीको कविता सुरुवात मात्रै भएको थियो, बाउ गतिलो भए पो छोरो गतिलो हुन्छ भन्दै हुनुहुन्थ्यो साथीले। लेख्नु भएको रचना हामीलाई तपाईँले सन्देश मार्फत पनि पठाउन सक्नुहुन्छ है दुर्गाजी, यदि तपाईँको फोन काटिएको छ भने। तर फोनमा पनि प्रयास गर्दै गर्नुहोस्। आज शुक्रबारको दिन हामी विशेष त परदेशमा रहनुभएका साथीहरूको सन्देश पढ्नेछौँ। त्यसको लागि भने तपाईँले पहिला उकाली ओह्रालीको पेजमा जानुपर्छ। उकाली ओह्रालीको पेजमा गएपछि त्यसलाई लाइक गर्नुहोस् अनि त्यो भित्र सन्देश लेखेर पठाउन पनि सक्नुहुन्छ र हामीले त्यहाँ फोटो राखेका हुन्छौँ, त्यसमा कमेन्ट मार्फत तपाईँले सन्देश लेखेर पनि पठाउन सक्नुहुन्छ। र अघि नै धेरै साथीहरूले सन्देश पठाइसक्नु भएको छ, म तपाईँहरूको सन्देश पढिदिनेछु। आसबहादुर गुरुङ हुनुहुन्छ, उहाँले लेख्नु भएको छ, नमस्कार सम्पूर्ण इमेज परिवारलाई र ह्याप्पी होली भनेर लेख्नु भएको छ। धन्यवाद हजुरहरूलाई भन्न चाहन्छु भन्नुभएको छ। हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै ह्याप्पी होली रहेको छ। र देश विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ लगायत मेरो घरमा रहनुभएको आफन्तमा होलीको धेरै धेरै शुभकामना छ। अब बज्ने गीत मेरो साथीहरूलाई सम्झन चाहन्छु, धन्यवाद। आसबहादुर गुरुङ हाल साउदी अरबबाट भनेर हाम्रो आसबहादुरजीले साउदी अरबबाट हामीलाई सन्देश पठाउनु भएको छ र तपाईँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै होलीको शुभकामना रहेको छ आसजी। अर्को साथी हुनुहुन्छ तीर्थराज खत्री, उहाँले लेख्नु भएको छ, हेलो गुड आफ्टरनुन दिदी भनेर लेख्नु भएको छ। र म तीर्थराज खत्री चाबेलबाट अब बज्ने गीत चाहिँ मेरो साथीहरूलाई सुनाउन चाहन्छु र हजुर लगायत इमेज च्यानल अल नेपालीहरूमा ह्याप्पी होली भन्दै बाई बाई भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद तीर्थजी, उहाँले चाहिँ हामीलाई यहीँ नेपालबाट चाबेलबाट सन्देश पठाउनु भएको थियो। अर्को साथी हुनुहुन्छ रमेश पोखरेल, उहाँले लेख्नु भएको छ, हेलो दिदी दर्शन नमस्ते है भनेर लेख्नु भएको छ। दर्शन नमस्ते रमेशजी, म सिन्धुलीबाट रमेश पोखरेल हो दिदी भनेर लेख्नु भएको छ। मलाई यो प्रोग्राम साह्रै राम्रो अनि रमाइलो पनि लाग्छ दिदी, फोन लाग्नेसम्म ट्राई गर्छु दिदी, तर कहिलेकाहीँ मात्र लाग्छ भन्नुभएको छ। सबै साथीहरूले ट्राई गरिरहेको हुनुहुन्छ, सबै साथीहरूले प्रयास गर्नुहुन्छ साथी, त्यसैले कहिलेकाहीँ लाग्छ, तर त्यो कहिलेकाहीँ लागेर कुराकानी हुनुमा नै खुसी मान्नुपर्छ। र तपाईँलाई पनि सुनेर साथ दिन्छु दिदी। अब बज्ने भाकालाई चाहिँ म चिन्ने सबै साथीहरू हजुर लगायत उकाली ओह्राली होल युनिटलाई सुनाउन चाहन्छु दिदी, अर्कोचोटि फेरि भेटौँला, ओके दिदी बाई बाई भनेर लेख्नु भएको छ हाम्रो साथीले। उहाँ हुनुहुन्छ रमेश पोखरेल, तर कहाँबाट लेख्नु भएको छ भनेको सिन्धुलीबाट लेख्नु भएको छ साथीले। अर्को साथी हुनुहुन्छ राम बस्नेत, उहाँले लेख्नु भएको छ, नमस्कार हजुर, होली इमेज च्यानल परिवार र मेरो घर परिवार र साथीहरूलाई शुभकामना दिन चाहन्छु र मेरो मम्मी चाँडो ठिक गराइदेऊ पशुपतिनाथ भन्दै बिदा हुनेछु। हाल साउदी नेपालमा सुनसरीबाट जय नेपाल भनेर लेख्नु भएको छ हाम्रो साथीले। उहाँ हुनुहुन्छ राम बस्नेत र उहाँको सायद मम्मीको स्वास्थ्यमा अलिकति खराबी आएको छ होला, उहाँले शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ र पशुपतिनाथलाई दर्शन गर्नुभएको छ। पक्कै पनि शीघ्र स्वास्थ्य लाभको कामना हाम्रो तर्फबाट पनि साथीलाई रहेको छ। राम बस्नेतले हामीलाई साउदीबाट सन्देश पठाउनु भएको थियो, तर यसरी नै तपाईँले पनि सन्देश पठाउन सक्नुहुन्छ है। तपाईँ उकाली ओह्रालीको पेजमा जानुहोस्, त्यसलाई पहिला लाइक गर्नुहोस्, त्यो भित्र हामीलाई सन्देश लेखेर पठाउनुहोस् अनि तपाईँको सन्देश हामी सम्पूर्ण तपाईँको घर घरमा पुर्याइदिनेछौँ। र यसरी नै तपाईँले फोन डायल गर्न पनि सक्नुहुन्छ। परदेशमा रहनुभएका साथीहरूले 4006533 अनि 4006534 दुवैवटा नम्बरमा अहिले भने रमाइलो गरौँ यो मिठो भाकाबाट। हजुर, दुई दिनलाई यो माया लाउँदिन भो माया लाउँदिन भन्दै हुनुहुन्थ्यो टिकापुन अनि अर्जुनजीको आवाजमा रहेको यो मिठो भाका यहाँले हेरिसक्नु भएको छ। कार्यक्रमको पहिलो भाका रहेको थियो। यस्तै रमाइला रमाइलो भाकाहरू त तपाईँहरूको माझमा पस्किने नै छौँ, तर अहिले पनि परदेशबाट साथी आउनुभएको छ टाढाबाट, उहाँसँग स्वागत गरिहालौँ। नमस्कार।
हजुर नमस्कार, रोहिणी गौतम बोल्दैछु।
आहा, आवाज हजुर भन्ने बित्तिकै मैले रोहिणीजी आउनुभयो त भनेर थाहा पाइसकेको थिएँ। आरामै हुनुहुन्छ?
हो हजुर, आरामै सन्चै छौँ। अनि हजुर
हामी पनि एकदम ठिकठाक छौँ। अनि के छ साउदीतिरको हालखबर सुनाउनुहोस्।
यताको सबै ठिकै छ। अस्ति भर्खर पानी पर्यो, ठुलो असिना पानी पर्यो, कता कता अब गर्मी पलाएको छ, त्यसले गर्मी ल्याएको छ।
ए हो र,
हजुर, अनि होली कस्तो?
नेपालतिर चाहिँ धेरै पानी परेकै छैन।
ए अनि होली कस्तो बस्छ दिदी? ह्याप्पी होली भन्नु पनि पाइएन।
ह्याप्पी होली भन्न पाइयो त। ल आज धेरै धेरै शुभकामना है त।
हवस्, धन्यवाद दिदीलाई पनि शुभकामना धेरै धेरै। अनि होली हिजै मनाउनु भएन हजुरहरूले?
हामीले हिजै मनायौँ, आज तराईतिर मनाउँदै हुनुहुन्छ साथीभाइले।
तराईतिर हिजो भव्य मनाउनु भएको छ, काठमाडौँतिर यसो अब हेरिएँ यसरी युट्युबतिर।
हजुर हजुर, रमाइलो भएको थियो।
हजुर, अनि
अनि उतातिर त आफ्नो साथी साथी मिलेर पनि होली खेल्न नमिल्ने?
नमिल्ने अब सबै अब आफ्नो आफ्नो काममा हुन्छ, अब के गर्ने, अब कोही कता कोही कता भएपछि अब होलीको त खोइ त्यति खासै यहाँ महत्त्वपूर्ण हुँदैन। साथी साथी भएर मिलेर खेल्न त हुन्थ्यो।
दसैँतिर त हजुर हजुर, दसैँ तिहारमा चाहिँ अब त्यहाँ पनि यसो साथीभाइ मिलेर यसो टिका लगाइराखेको देखिरहेको हुन्छौँ नि त हामीले यसो फेसबुकतिर पनि।
अनि अब त्यस्तै छ।
अनि अब यसो होलीतिर पनि साथीहरू मिल्नुभयो भने रमाइलो गर्न मन लाग्यो भने त आफ्नो चाड मनाउँदा भयो नि त होइन?
हुन्छ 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 त हुन्छ, एकदम अवश्य। त्यो चाहिँ अब कोही कुन काममा हिँड्नु भएको हुन्छ, आफ्नो आफ्नो ड्युटीमा हुनुहुन्छ, त्यही भएर पनि हो।
सबैको आफ्नो काम हुन्छ, आफ्नो ध्यान हुन्छ, आफ्नैतिर हुन्छ, त्यही भएर पनि हो है।
एकदम।
रोहिणीजी आज के सुनाउनुहुन्छ हामीलाई?
हजुर हजुर, आज पनि ड्युटीमा थिएँ, ड्युटी हुँदा हुँदै पनि म सम्झेर फोन गरेको, खै के गाउँ होला त, थोरै अब आउँछ कि आउँदैन।
पशुपति शर्माको गीत गाउनुहुन्छ सधैँ रोहिणीजी आउँदाखेरि, आज पनि गाउनुहुन्छ कि भनेर सोधेको मैले।
पशुपति दाजुको गीत अहिले मुखमा फ्याट्ट आएन।
अहिले फ्याट्टा आएन, नभए त अरू बेला सधैँ पशुपति दाईको गीत मात्रै आउँथ्यो त।
पशुपति दाजुको गीत गाउँथेँ, अब अहिले कता कता कण्ठ गरेको धेरै भयो गीत नहेरेको, त्यही भएर अलिकति याद छैन।
ल ठिकै छ, त्यसो भए आज केही नगर्ने?
थोरै पुरानो गीत गाउँछु।
ल सुरु गर्नुहोस् न त।
रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
ए उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फेरि।
कुखुरालाई कुखुरीमा कुखुरी बिरालोलाई चुरी, तिम्रो हाम्रो माया भेटी बाटोमा कुरी, रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। हस्, चाहिँ यति नै आएन, अब के गर्नु।
ल धेरै धेरै धन्यवाद, गाइदिनु त भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब को कसलाई सम्झिनुहुन्छ भन्नुहोस् त?
हजुर, सर्वप्रथम हजुरहरूलाई
धन्यवाद।
इमेज च्यानल अल सम्पूर्ण परिवारमा अनि उकाली ओह्रालो हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई, कल गर्नुहुने साथीहरूलाई, अनि मेरो घरमा बुवा आमा श्रीमती छोराछोरी सम्पूर्णलाई सम्झेर अनि रोहिणी गौतम भनेर सम्पूर्णलाई जसले चिन्नुहुन्छ सम्पूर्णलाई म धेरै धेरै सम्झेको छु। काठमाडौँतिर सबैलाई, पूर्वतिर, झापातिर, यता पश्चिमतिर सबैलाई सम्झेको छु।
ल अहिले छुट्टिन्छौँ रोहिणीजी, नमस्कार।
हजुर नमस्कार।
हजुर
आज।
रोहिणी गौतम हुनुहुन्थ्यो, उहाँले हामीलाई साउदी अरबबाट सम्झिनु भएको थियो र पूर्व पश्चिम जहाँ पनि हुनुहुन्छ, जति पनि रोहिणीजीलाई चिन्नुहुन्छ सम्पूर्णलाई धेरै धेरै सम्झेको छु है पनि भन्दै हुनुहुन्थ्यो। यसरी नै तपाईँलाई पनि आफ्नो सम्झना छोड्न मन छ, सम्झिरहनु भएको छ भने तपाईँले पनि फोन डायल गर्न सक्नुहुन्छ। 4006533 अनि 4006534 दुईवटा नम्बर रहेका छन्, फोन डायल गर्दै गर्नुहोस्। अहिले पनि हामी लाग्छौँ एउटा छोटो विश्रामतर्फ। हजुर, कार्यक्रममा राखिएको पहिलो विश्रामपछि पूर्ण स्वागत छ। कार्यक्रम उकाली ओह्रालीको बसाइमा छौँ र फागु पूर्णिमाको सम्पूर्ण साथीहरूलाई धेरै धेरै शुभकामना पनि रहेको छ र अहिले पनि धेरै समय बाँकी छ, अझै धेरै समय बाँकी छ र विशेष गरी आज शुक्रबारको बसाइमा हामी परदेशमा रहनुभएका साथीहरूसँग गाँसिने प्रयास गर्ने गर्छौँ र सधैँ गाँसिने पनि गर्छौँ। शुक्रबारको दिन तपाईँले हामीलाई मेसेज पनि पठाउन सक्नुहुन्छ, उकाली ओह्रालीको पेजमा गएर लाइक गरेर त्यहाँ सन्देश पठाउन पनि सक्नुहुन्छ र आज विशेष गरी पुरै दुइटै फोनमा हामीले परदेशमा रहनुभएका साथीहरूलाई छुट दिएका छौँ। आज स्वदेशमा रहनुभएका साथीहरूले फोन गर्न सक्नुहुन्न, त्यसैले परदेशमा रहनुभएका साथीहरूले दुईवटै नम्बरमा सजिलैसँग फोन लाउन सक्नुहुन्छ। 4006533 अनि 4006534 दुईवटा नम्बर रहेका छन् र धेरै साथीहरूले यस मार्फत हामीलाई सन्देश पनि पठाइराख्नु भएको छ र म तपाईँहरूको सन्देश पनि पढिदिनेछु। अर्जुन पौडेल हुनुहुन्छ, उहाँले लेख्नु भएको छ, दिदी नमस्कार, आरामै हुनुहुन्छ? म परदेशी अर्जुन साउदीबाट। दिदी नेपाल घर बागलुङ पर्छ मेरो। हामी जस्तो परदेशीको लागि मेसेज गर्ने अवसर दिनुभएकोमा म परदेशीलाई धेरै खुसी छु दिदी भन्दै अब बज्ने गीत इमेज च्यानल परिवार र साउदीमा रहेका अलमारा कम्पनीमा भएका सबजना साथीहरूलाई सुनाउन चाहन्छु दिदी। अर्जुन पौडेल परदेशी साउदीबाट भनेर हाम्रो अर्जुन पौडेलले सन्देश पठाउनु भएको छ। तपाईँहरूसँगै कुराकानी गर्न, तपाईँहरूको मनको व्यथा सुन्नको लागि त आजको दिन हामी विशेष तपाईँहरूसँग आउने गर्छौँ, तपाईँहरूसँग रमाइलो गर्ने गर्छौँ। त्यसैले यसरी नै सन्देश पठाइदिनुहोस्, धेरै धेरै खुसी लाग्छ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र अर्को साथी हुनुहुन्छ कल्याणी आले मगर हुनुहुन्छ, उहाँले लेख्नु भएको छ, दर्शन दिदी हजुर, म कल्याणी आले मगर अल्मोदा इमादोलबाट भनेर लेख्नु भएको छ र प्रोग्राम साह्रै मनपर्छ हजुरको अनि ह्याप्पी होली पनि भन्न चाहन्छु म। अब बज्ने लोकगीत चाहिँ मेरो बाबा हजुर अनि मम्मीलाई सुनाउन चाहन्छु, साथै हजुरलाई पनि भनेर लेख्नु भएको छ कल्याणी आले मगरले। धेरै धेरै धन्यवाद कल्याणीजी। र तपाईँको बाबा तपाईँको मम्मी दुवैजनालाई हामी हाम्रो भाकाहरू सुनाउने नै छौँ, देखाउने नै छौँ। र अर्को साथी हुनुहुन्छ दुर्गा खरेल, उहाँले सधैँ सन्देश पठाउनुहुन्छ, सधैँ माया गर्नुहुन्छ, फोनमा पनि कुराकानी गरिराख्नुहुन्छ। नमस्कार सन्तोषी बहिनी, आरामै हुनुहुन्छ होला, ह्याप्पी होली। म यहाँ पनि आरामै रहेको जानकारी गराउन चाहन्छु। दुर्गा खरेल, घर गुल्मी, हाल जापानबाट भनेर लेख्नु भएको छ। हाम्रो दुर्गाजी जापानमा हुनुहुन्छ, उहाँ पहिलाको भने चाहिँ गुल्मीमा हुनुहुन्थ्यो नेपालको, र सबैलाई ह्याप्पी होली भन्नुभएको छ। सबैलाई धेरै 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 शुभकामना रहेको छ यो होलीको। र अर्को साथी हुनुहुन्छ बुद्धिराम पन्थी, उहाँले लेख्नु भएको छ, नमस्कार सन्तोषी दिदी, के छ खबर, आरामै हुनुहुन्छ? म बुद्धिराम पन्थी भनेर लेख्नु भएको छ। मेरो त एकदम ठिक छ बुद्धिरामजी। र हाल दुबईबाट घर अर्घाखाँची माला रानी गाउँपालिका बागी 2 तिचुका चौर सम्झना पर्दा बाँकीमा रहने आमा भाउजू छोरा सबैजनालाई सम्झना र मेरो जीवनसाथी सविता पन्थीलाई पनि सम्झना, फेसबुक साथी सबलाई सम्झना, इमेज अब सब परिवारलाई विशेष धन्यवाद दिँदै छुट्टिन्छु। आजलाई छुट्टिन्छु, होलीको ढिलाइ भए पनि शुभकामना भन्दै छुट्टिन्छु, बाई बाई भनेर लेख्नु भएको छ। बुद्धिराम पन्थी हुनुहुन्छ, उहाँले हामीलाई सन्देश पठाउनु भएको छ र उहाँ हुनुहुन्छ साउदीमा र आफ्नो श्रीमतीलाई सीता पन्थी भनेर लेख्नु भएको छ, उहाँलाई पनि पठाउनु भएको छ सन्देश। सीता पन्थीले पनि हामीलाई सन्देश पठाइराख्नुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र सुकुराम पाख्रिन हुनुहुन्छ, उहाँले लेख्नु भएको छ, दर्शन नमस्ते सम्पूर्ण इमेज युनिट साथमा ह्याप्पी होली, विशेष सन्तोषी सिस्टरलाई मुरी मुरी धन्यवाद हजुरहरूसम्म आइपुग्ने अवसर दिनुभएकोमा भनेर भन्नुभएको छ। धेरै धेरै धन्यवाद, हामीलाई यसरी नै माया गरिराख्नुहोस्, यसरी नै सन्देश पठाउनुहोस्। नेपाल सरकारद्वारा मान्यता प्राप्त हिमाल पहाड तराई कोही छैन पराई कला संस्कृति वेशभूषा र प्राकृतिक सम्पदाको संरक्षण गर्ने तीन जुरे मिडिया ग्रुप प्रवास नेपालको अभियान सेवा नै धर्म हो, सामाजिक कार्यमा सदैव समर्पित। म हजुरको प्रोग्राम अनि हरेक उकाली ओह्राली नहेरी मन बुझाउन नसक्ने मान्छे अनि मिडियालाई सधैँ माया गरेर देउता सम्झी फुलगुच्छा स्वरूप कमेन्ट लिएर हजुरको दैलोमा उपस्थित भएको छु। उही तीनजुरे media group member Sukuram Pakhrin, Jhapa Mini Nagar Mechi नगरबाट भनेर लेख्नु भएको छ। र आज हजुरको प्रोग्राम मार्फत सम्झना राख्नु पर्दा भनेर धेरै साथीहरूको नाम लेखेर पठाउनु भएको साथीले देव बास्कोटा, मगर्नी मेनुका, अन्जु लक्ष्मी, डालिका, सुनिता, सम्झना, मनोज, यानिसा, अस्मिता, परदेशी रोशन, आकाश, मालती, सानु सुब्बा, अञ्जना अनि रत्नजी हुनुहुन्छ, उहाँहरूलाई सम्झिनु भएको छ। र लगायत सुकुराम पाख्रिनको नाम र आवाजसँग जोडिनु भएको तीन जुरे मिडिया ग्रुपमा आबद्ध सम्पूर्णलाई ह्याप्पी होली, चोखो माया, मिठो सम्झना भन्दै ओजेल पर्छु, बाई भनेर लेख्नु भएको छ। तीन जुरे मिडिया ग्रुपबाट जति पनि मेम्बर हुनुहुन्छ धेरै साथीहरूले हामीलाई सन्देश पठाउनु भएको छ र धेरै साथीहरूले सन्देश पनि पठाइराख्नुहुन्छ र उहाँहरूको अभियान रहेको छ हिमाल पहाड तराई कोही छैन पराई, निकै नै राम्रो अभियान रहेको छ। यो कुरा तपाईँहरूको सफल होस्, हाम्रो तर्फबाट पनि शुभकामना रहेको छ। र धेरै सन्देश पढिसके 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 कति बोल्छु जस्तो लागेको होला। अब भने रमाइलो गरौँ यो मिठो भाकाबाट, यसपछि फेरि तपाईँको सन्देश लिएर म आउनेछु। हजुर, कार्यक्रममा राखिएको दोस्रो तथा अन्तिम विश्रामपछि पूर्ण स्वागत छ। कार्यक्रम उकाली ओह्रालीको बसाइमा छौँ र शुक्रबारको दिन रहेको छ। विशेष त हामी परदेशमा रहनुभएका साथीहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ र विशेष परदेशमा रहनुभएका साथीहरूको सन्देश पनि पढ्नेछौँ। र अझै पनि केही समय बाँकी छन् साथीहरू, यदि तपाईँलाई सन्देश पठाउन मन छ भने उकाली ओह्रालीको पेजमा जानुहोस्, पहिला त्यसलाई लाइक गर्नुहोस् अनि त्यस मार्फत तपाईँले सन्देश पठाउन सक्नुहुन्छ र तपाईँको सन्देश हामी पढिदिनेछौँ। र धेरै साथीहरूले सन्देश पनि पठाइराख्नु भएको छ। म साथीको सन्देश पढ्नतर्फ लागेँ। समर्पण मगर हुनुहुन्छ, हेलो दिजु दर्शन अनि नमस्ते होइ भनेर लेख्नु भएको छ। दर्शन नमस्ते समर्पणजी। साथै प्राविधिकमा रहनुभएको दादा अथवा दिजु भए पनि दशौँला जोडेर दर्शन गर्न चाहे भन्नुभएको छ। र साथै सम्पूर्ण इमेज च्यानल परिवारमा फागु पूर्णिमा होलीको शुभकामना छ दिजु। म कमल समर्पण हाल मलेसियाबाट र अब बज्ने गीत जुनसुकै गीत भए तापनि मलाई चिन्ने नचिन्ने र यति बेला इमेज च्यानल हेरेर बसिराख्नुभएका सम्पूर्ण आफन्तहरूप्रति सम्झिँदै अन्त्यमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी आफन्तहरूप्रति होलीको विशेष शुभकामना दिँदै बिदा हुन्छु, बाई बाई भनेर लेख्नु भएको छ कमलजीले। कमल समर्पण मगर हुनुहुन्थ्यो, उहाँले हामीलाई मलेसियाबाट सन्देश पठाउनु भएको थियो। र तपाईँहरू सम्पूर्ण साथीहरूलाई जति पनि चिन्नु हुने चिन्न नहुने साथीहरूलाई पनि सम्पूर्णलाई होलीको धेरै धेरै शुभकामना भनेर पठाउनु भएको छ। र अर्को साथी हुनुहुन्छ हाम्रो सुप्रिया पाण्डे हुनुहुन्छ, उहाँले लेख्नु भएको छ, हेलो दिदी दर्शन नमस्ते, म चाहिँ सुप्रिया पाण्डे चितवनबाट। अब बज्ने सङ्ग सुनाउनु पर्दा भोजपुरमा चिन्नुहुने सबैलाई र धेरै मिस गरिरहेको छु भन्दै सुनाउन चाहन्छु। ह्याप्पी होली, धेरै मिस गरेको कृष्ण भन्दै बाई भनेर लेख्नु भएको छ। उहाँले आफ्नो कृष्णलाई चाहिँ धेरै सम्झिराख्नु भएको छ भनेर भनिराख्नु भएको छ। र भोजपुरमा रहनुभएका साथीलाई पनि धेरै सम्झिनु भएको छ भनेर लेख्नु भएको छ। र अझै पनि हाम्रो साथीहरूले धेरै सन्देशहरू पठाइराख्नु भएको छ र साथीहरूको सन्देश पढिरहेको छु म। यदि तपाईँलाई कुराकानी गर्न मनपर्छ भने तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ भन्दा पनि डायल गर्न सक्नुहुन्छ। नम्बरहरू दुईटा रहेका छन्, परदेशमा रहनुभएका साथीहरूको लागि मात्रै रहेको छ आजको दिन। 4006533 अनि 4006534 दुईवटा नम्बर रहेका छन्। दुवैवटा नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ। र अर्को साथी हुनुहुन्छ जोनिता पौडेल, उहाँले लेख्नु भएको छ, दर्शन गरे है दिज्यू, आरामै हुनुहुन्छ? म जोनिता वनस्थलीबाट प्रोग्राम सुन्दैछु र साथीहरू सम्झिनु पर्दा my dear मामु, मेरो मम्मीलाई, ड्याडीलाई, मलाई लभ गर्ने, घृणा गर्ने सबैजनालाई भन्दा बिदा हुन्छु, हस्त बाई बाई दिज्यू भनेर लेख्नु भएको छ। जोनिता पौडेल हुनुहुन्छ, उहाँले सन्देश पठाउनु भएको छ। र अझै पनि तपाईँको सन्देश पठाउँदै गर्नुहोस्, हामी तपाईँको सन्देश पढ्ने क्रम जारी राखिरहेका छौँ। अहिले पनि रमाइलो गर्छौँ यो मिठो भाकाबाट। हजुर, यो रमाइलो भाका हेरिसक्नु भएको छ कार्यक्रम उकाली ओह्राली मार्फत। र कार्यक्रम उकाली ओह्रालीमा अब पनि थोरै समय मात्र बाँकी छ तपाईँहरूसँग कुराकानी गरेर बस्ने। त्यसैले हाम्रो साथीहरूले सन्देश पठाइराख्नु भएको छ र सन्देश पढ्नेतर्फ लागे। छोटो छोटो सन्देश पठाउनु भएको छ साथीहरूले। सुरज राणा हुनुहुन्छ, उहाँले लेख्नु भएको छ, हेरिरहेको छु उकाली ओह्राली, फोनै लाग्दैन तर अति गाउने मन लाग्यो भनेर लेख्नु भएको छ साथीले। फोन त आज खाली छ साथी, यदि प्रयास गर्नुभयो भने त लाग्नेछ, तर आज विशेष गरी परदेशमा रहनुभएका साथीहरूको लागि मात्रै रहेको छ। र अर्को साथी हुनुहुन्छ कृष्ण अधिकारी, उहाँले लेख्नु भएको छ, नमस्कार हजुरलाई, उकाली ओह्रालीको प्रोग्राम युनिट सबैजनालाई भनेर छोटो सन्देश पठाउनु भएको छ कृष्ण अधिकारीले। र अर्को साथी पनि हुनुहुन्छ, उहाँले पठाउनु भएको छ, नमस्कार दिदी, तपाईँको प्रोग्राम साह्रै मनपर्छ हामीहरू सबैजनालाई, अहिले म ओमनबाट भनेर लेख्नु भएको छ। कृष्ण हरि अधिकारी हुनुहुन्छ, उहाँले ओमनबाट हामीलाई सम्झिनु भएको छ। र आजको लागि भने मैले यतिमै यो विश्राम लिने प्रयास गरेँ, किनभने अर्को हप्ता फेरि तपाईँहरूको सन्देश पढ्नको लागि यसै दिन हामी आउनेछौँ। आज भने हामीले पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। यतिन्जेलसम्म हामीलाई सन्देश पठाएर साथ दिनुभयो, फोन गरेर साथ दिनुभयो, फोन प्रयास गरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई र हेरेर साथ दिनुहुने सम्पूर्ण सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम उकाली ओह्रालीको यस बसाइबाट म सन्तोषी पनि बिदा हुन्छु। सधैँ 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 खुसी रहने गर्नुहोस्, हाँस्ने गर्नुहोस्, हाँस्दा तपाईँको अङ्ग अङ्ग हाँस्नेछन् र स्वस्थ रहनुहुन्छ। पक्कै पनि स्वास्थ्यको ख्याल राख्नुहोस् अनि इमेज च्यानल हेर्दै गर्नुहोस्। हस् त, नमस्ते।